2083 साल असार महिनाको मासिक राशिफलमा मैले विशेष गरेर धनु राशि लिइसकेको छु। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। धनु राशि 2083 साल असार महिना मासिक राशिफल अनुसार तपाईँको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, बाधा, अवरोध, शत्रु आदिको विषयमा मैले विशेष रूपमा चर्चा गर्नेछु र तपाईँको सफलता असफलताको बारेमा पनि विशेष रूपमा चर्चा गर्नेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृ कार्यहरूका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा देखाइएको नम्बरमा। र धनु राशि 2083 सालको लागि सूर्य मिथुन राशिमा, शुक्र कर्कट राशिमा, बुध शुक्र कर्कट राशिमा, गुरु कर्कट राशिमा, मङ्गल तपाईँको विशेष गरेर वृष राशिमा यो ठुलो परिवर्तन छ, ठुलो एउटा चेन्ज छ र ग्रहले राशि परिवर्तन गर्दैछन् र धनु राशिका लागि के कस्तो रहेको छ त्यसका बारेमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। धनु राशिका लागि यो महिना निकै राम्रो रहनेछ। उन्नति र प्रगतिका बाटाहरू धेरै प्राप्ति हुनेछन्। यो महिनामा रोकिएका कार्यहरू बनेर जानेछन्, किनकि शनि अढाइएको दशा भए पनि तपाईँको लागि सम्पूर्ण कार्यहरू सम्पन्न हुने र नयाँ काममा हात हाल्ने, नयाँ काम पाइने योगहरू, जागिर, पेसा, व्यापार, व्यवसाय, शुभ मङ्गल, नयाँ र कार्यहरूको योगहरू छ। इच्छा शक्ति आकाङ्क्षा पूर्ण हुने भएका कारणले तपाईँले गरेको कार्यहरूमा सफलता पाइनेछ। साथीभाइसँगको सहयोगले हिम्मत दिलाउनेछ र मनपर्ने वस्त्र, अलङ्कार आदि उपहारहरू पाइनेछन्। स्वादिष्ट भोजनको आनन्द समेत पाइन सक्ने योगहरू, प्रेम सम्बन्धमा मधुरताको योगहरू विशेष गरेर देखिएको छ। यो बेलाको समयमा धनुराशि जति पनि देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको भाग्य निकै बलियो छ, एकदमै बलियो योग बनेको छ र तपाईँका राशिका स्वामी प्रतिनिधि देवगुरु बृहस्पति उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसका कारणले स्वास्थ्य पनि राम्रो छ। धन लाभको योगहरू, अचानक गुप्त धन, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति गर्ने योगहरू छन्। व्यापार व्यवसायमा तपाईँले अब नयाँ व्यापार व्यवसाय सुरुवात गर्न चाहनुहुन्छ, विस्तार गर्न चाहनुहुन्छ भने राम्रो छ। पारिवारिक साथ सपोर्ट, पारिवारिकमा खुसीका योगहरू छन्। प्रेम जीवन सुखद रहने देखिन्छ भने वैवाहिक जीवनमा मधुर रहनेछ। यात्राबाट लाभ मिल्नेछ। विदेश योग एकदमै बलियो छ। विद्यार्थीहरूका लागि सफलता आर्जन गर्न सक्नुहुन्छ। धार्मिक कार्यमा पनि त्यस्तिकै रुचि बढेर जानेछ। बिहिबारको दिनमा गरेका कार्यहरू एकदमै सफल भएर तपाईँको जीवनमा जानेछन्। शुभबार पहेँलो, शुभबार तपाईँको बिहिबार रहन्छ भने शुभ रङमा पहेँलो रङ रहन्छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। विष्णु पूजा गर्दा पनि धनु राशिका व्यक्तिहरूलाई निकै शुभ फलको प्राप्ति हुनेछ। सामाजिक मान सम्मान, नयाँ सम्पर्कमा जोडिने लाभदायक योगहरू बनेका छन्। पुराना साथीहरू भेटघाट हुन सक्ने देखिन्छन्। सन्तान पक्षबाट खुसी मिल्नेछ र मानसिक शान्ति मिल्नेछ। तपाईँलाई खर्चमा नियन्त्रण गर्नुहोला, लगानी सोचेर गर्नुहोला। आत्मविश्वास तपाईँको लागि बढेर जानेछ। नयाँ नयाँ योजनाहरूमा तपाईँ सफल हुन सक्नुहुनेछ। व्यायाम, योग, ध्यान, मेडिटेसन तपाईँको लागि एकदमै राम्रो रहनेछ र नयाँ व्यापारमा हात हाल्नको लागि र नयाँ व्यापार सुरुवात गर्नका लागि धनु राशिका लागि एकदमै गुड समय रहेको छ भने घरमा शुभ समाचार, भजन, कीर्तन, पूजा पाठ आदि मन्त्र, तन्त्र, यन्त्र, विधि विधानहरूको हुनेछ भने ध्यान अध्ययनमा तपाईँको लागि तपाईँको शक्ति बढेर जानेछ भने यसै गरी प्रेम विश्वासको वृद्धि हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँका लागि अत्यन्त उत्तम छन्। शत्रु कमजोर रहन्छन्। यात्रा रमाइलो रहनेछ। हजुरहरूका लागि नयाँ सिप, नयाँ कला, भाइ बहिनीसँगको सहयोगहरू प्राप्ति हुनेछ। आर्थिक उन्नति, प्रगति योजनाहरू अत्याधिक सफल भएर जानेछन् भने सामाजिक कार्यहरूमा पनि सम्मान मिल्नेछ भने स्वास्थ्यमा आराम र आवश्यकता देखिन्छ। साझेदारी लाभदायकको योगहरू छ। परिवारसँग समय बिताउने शुभ अवसरहरू प्राप्ति हुनेछन्। सकारात्मक सोच लाभदायक हुनेछ। आध्यात्मिकता बढेर जानेछ। घरमा सुख शान्ति समृद्धि बढ्नेछ। पुराना वाद विवादहरू समाप्त हुनेछन् र आम्दानीका स्रोतहरू खुल्नेछन्। मित्रजनहरूबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। धार्मिक यात्राको योगहरू छ। सपना पूर्ण गर्न सक्ने योगहरू छन्। प्रेममा रोमाञ्च बढेर जानेछ भने भाग्यले साथ दिनेछ। धार्मिक कार्य, धार्मिक माहौल तपाईँको जीवनमा रहेको देखिन्छ। संसारमा यो महिना हामीले हेर्ने हो भने असार महिनामा तपाईँले ठुला ठुला कार्यहरू, कर्महरूलाई पनि अगाडि बढाउन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले यो महिना तपाईँको लागि एकदमै सकारात्मक, एकदमै राम्रो पक्ष पनि धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 साल यो विशेष गरेर असार महिनामा जति पनि यस राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो पक्ष, एउटा राम्रो योगहरू, अत्यन्त शुभ फल प्राप्तिको योगहरू पनि धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्य साथ दिन सक्ने योगहरू धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 साल तपाईँको लागि राम्रो रहन्छ असार महिनामा।
सूर्य ग्रहले मिथुन राशिमा प्रवेश गर्दा सूर्य भाग्य भावका समय भएर तपाईँको सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। विवाह, साझेदारी, पार्टनर बीचमा तपाईँको सामाजिक सम्बन्धमा तपाईँको जोडिएका कारणले सातौँ भावमा सूर्यको गोचर अत्यन्त मजबुत त त्यति रहने छैनन्। फेरि पनि भाग्यको सातौँ भाव तपाईँको लागि भाग्य सहयोगहरू पनि मिल्नेछ, खुसीहरू मिल्नेछन्। सूर्य मिथुन राशिमा रहँदाखेरि तपाईँको केही रोजगार कार्यहरू भाग्यको साथ अवश्य नै मिला प्राप्ति हुनेछ। रुकावटहरू नआउने, कम हुने र सजिलैसँग तपाईँ आफ्नो बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक रहनेछ, राम्रो परिणामहरू मिल्नेछ। हालकी तपाईँको कुनै कर्महरू, कार्यहरू व्यापारमा व्यवसायमा समाधानी राखेर जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। साथीभाइसँगको मतभेदको योगहरू छन्, बातचित सन्तुलन बनाएर अगाडि बढ्नुहोला। अनावश्यक यात्राबाट जोगिनुहोला। यात्रामा तपाईँको थोरै परेशानीहरू आउन सक्छन्, त्यसका कारणले विचार गर्नुहोला। भले तपाईँको लागि सकारात्मक पक्षहरू देखिएका छन्। यो बेलामा तपाईँका ठुला ठुला व्यापार कार्यहरू, निर्णयहरू तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। सुरक्षित तरिकाले अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू पनि तपाईँलाई मिल्न सक्छ। र यसै गरी 2083 सालमा तपाईँले यो महिनामा सकेसम्म नुनलाई चाहिँ अलिकति कम गर्नुहोला र व्रतको पालन गर्नुहोला, आइतबारको दिनमा बार्नुहोला। अब शुक्र ग्रहले 2083 साल असार महिना तपाईँको जेठ महिनाकै 25 गतेबाट राशि परिवर्तन गरेर कर्कट राशिमा गोचर गर्नुभएको छ। उहाँहरूका लागि शुक्र षष्ठम 11औं स्थानको समय भएर शुक्र तपाईँको कर्कट राशि अष्टम भावमा गोचर गर्नुभएको छ। यो गोचर यस दौरानमा तपाईँको कार्यक्षेत्रमा अलिकति चिन्ता, परेशानी, बेचैनी, अलिकति दबाव, केही महसुस अलिकति कमजोर भए जस्तो फिलहरू हुन सक्ने सम्भावनाका कारणले चुनौतीको परिस्थितिको सामना गर्नुपर्ने स्थिति देखिएका छन्। यो कुरामा अलिकति ख्याल गर्नुहोला। व्यापार व्यवसायका क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, सही तरिकाले अगाडि बढेर काम गर्नुहोला। कारण नोक्सानको योगहरू पनि छ, यसैले तपाईँले अलिकति समाधानी रहनुपर्छ, सोच सम्झेर फैसला गर्नुपर्छ र तपाईँको धनको मामिलामा, कार्यका क्षेत्रमा, व्यापारको क्षेत्रमा, कामकाजको क्षेत्रमा ठिक तरिकाले सम्हाल्नु पर्नेछ। कता कता धनहानिको सम्भावना पनि त्यतै देखिएको छ, यसका कारणले विचार गर्नुपर्छ। पैसासँग रोकिएका रोकावटहरू, महसुसहरू तपाईँका इष्टमित्रहरूप्रति यस दौरानमा जीवनसाथीप्रति असुरक्षितको भावनाहरू उत्पन्न गराउन सक्छ, ख्याल गर्नुहोला। इष्टमित्रप्रति तपाईँको दूरी टाढाको सम्भावना सिर्जना गरेको छ। स्वास्थ्यको मामिलामा तपाईँको लागि ऊर्जावान रहन सक्छ। शुक्रले इम्युनिटी पावरलाई मजबुत बनाउने अलिकति तपाईँको लागि रहन सक्छ। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। शुक्र अष्टम भावमा रहेको कारणले त्यति राम्रो प्रतिफल परिणामहरू नमिल्न सक्छ। अनि देवगुरु बृहस्पति तपाईँको कर्कट राशि धनु राशिका व्यक्तिलाई अष्टम भावमा रहेका छन्। 2.5 दशा पनि चलिरहेको छ। यो बेलामा देवगुरु बृहस्पति तपाईँको कुण्डलीको लग्नेश र चौथो स्थानका स्वामी भएर अष्टम स्थानमा गोचर गर्न गएका छन्। गुरुको कर्कट राशिमा उच्च रहेका छन्। तपाईँको जीवनमा समस्याहरूको सामना गर्न सक्ने योगहरू छन्। साथै तपाईँको सुख सुविधाकोमा कमी आउला र अलिकति खुसीमा कमी आउन सक्छ। घर परेशानी चिन्ताहरूले अलिकति जन्म लिन सक्छ। करियरको क्षेत्र, व्यापार क्षेत्रमा समस्या दुई चार थपिन सक्छन्। त्यसका कारणले प्रदर्शनमा गिरावटहरू मिल्न सक्छ र व्यापार व्यवसायका दौरानमा नोक्सान बेहोर्नुपर्नेछ र फ्यामिली बिजनेस व्यापारमा खास तपाईँको लाभ मिल्न पनि सक्छ। आर्थिक जीवनको कुरा गर्ने भने यस समयमा धन लाभ हुन सक्ने देखिन्छ। सोच सम्झेर खर्चको वृद्धि अलिकति विचार गर्नुहोला। इष्टमित्रहरूप्रति महसुस, तपाईँको काम कर्मको बोझहरू, कहीँ न कहीँ स्वास्थ्यमा समस्याहरू, कहीँ न कहीँ भोकको समयहरू, रुगाखोकी जस्ता समस्याहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दाखेरि अलिकति धनुराशिको व्यक्तिलाई शुक्र ग्रह, गुरु ग्रह अलिकति यो महिनाको लागि अलिकति त्यति राम्रो छैन। त्यस कारणले बिहिबारको दिनमा शिव भगवानको पूजा हवन योग्य गराइदिनु होला, राम्रो हुन्छ। अब मङ्गल ग्रहले तपाईँको विशेष गरेर कर्कट राशिमा तपाईँको वृष राशिमा प्रवेश गर्दै हुन्छ असार महिनाको 7 गतेबाट। यो समय चाहिँ तपाईँको लागि के कस्तो छ त भन्दाखेरि गुरु ग्रह तपाईँको लागि मङ्गल 12औं र पञ्चम स्थानका स्वामी हुन्। अब यो तपाईँको षष्ठौँ भावमा गोचर गर्न गइरहनु भएको छ। सङ्घर्षण, प्रतिस्पर्धा, रोग, बिमार आदि दैनिक चुनौतीसँग जोडिएको घर हो। यसमा चाहिँ यो गोचरले अप्रिय तरिकाले लाभ दिन सक्छ। तपाईँलाई मङ्गल ग्रहले जरुरत परेका ठाउँमा ऋण, वित्तीय क्षेत्रमा सहायता मिल्न सक्छ, लाभ मिल्न सक्छ। लामो दूरीको यात्रा हुन सक्छ। कुनै कम्पनी लामो दूरीको यात्राहरू कामको सिलसिलामा गर्नुपर्ने हुन सक्छ, कामहरू बनेर जान सक्छन्। जागिर पेसाको क्षेत्रमा राम्रा राम्रा अवसरहरू पनि आउन सक्छन्। बेहतर राम्रा राम्रा विचारहरू उत्पन्न हुन सक्छन्। प्रतिक्रियाहरू, कृतियाहरू तपाईँका लागि अगाडि बढ्न सक्छन्। व्यापार व्यवसायमा दिन दुई गुणा, रात चौगुना तकनिक उपमाथि तपाईँको लागि मुनाफाका कारणहरू हुन सक्छन्। तनावहरू कम हुन सक्छ, तर जीवनमा चाहिँ खर्च पनि रहन्छ र इष्टमित्रहरूप्रति सोच सम्झेर व्यापार गर्दा राम्रो होला र जीवनसाथीबाट तनावको स्थिति देखिएको छ। स्वास्थ्यको मामिलामा तपाईँको स्वास्थ्य रुगा खोकी, एलर्जी, परेशानी, चिन्ता, सरसफाइ, खानपिनमा ध्यान दिनुपर्ने अति आवश्यकता छ। गुरु तपाईँको लागि विशेष गरेर भगवान शिवको हवन पूजा आराधना गर्नुभयो भने मानसिक शान्तिको प्राप्ति हुन्छ र सकारात्मक ऊर्जाहरूको प्राप्ति हुनेछ र आध्यात्मिक शक्तिको तपाईँको लागि मजबुत ऊर्जाको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दाखेरि मङ्गलले राम्रो प्रतिफल दिन्छ। वहीँ गएर बुध ग्रह तपाईँको 2083 साल असारको 8 गतेबाट तपाईँको अष्टम भावमा तपाईँको गोचर गर्नुहुनेछ कर्कट राशिमा। यो बेलामा चाहिँ देवगुरु बृहस्पतिका साथसाथै शुक्रका साथसाथै यो गुप्त घटना, ज्ञान, बुद्धि, विद्या, परिवर्तन, स्वास्थ्य, रिसर्च, उतार चढावको भाव, मृत्यु, आयु जति पनि छ यहाँबाट हेरिन्छ। त्यसका कारणले लाभदायक रहन्छ। बुध ग्रहले तपाईँलाई कुनै पनि कुरालाई लिएर मतभेद त गराउन सक्छन्। धैर्य र समझदारी अपनाउनु पर्ने समयको योगहरू छ, ख्याल गर्नुहोला, मजबुत बनाउने कोसिस गर्नुहोला आफूलाई पनि। यस दौरानमा धार्मिक र आध्यात्मिक ज्ञान विषयहरूमा रुचि बढ्न सक्छ। नयाँ नयाँ मित्रहरूको प्राप्ति हुन्छ, नयाँ कुराहरू सिक्ने योगहरू छन् र पारिवारिक जीवनमा पितासँग आर्थिक स्थितिहरू, परेशानीहरू अलिकति तपाईँको लागि आफ्नो जीवनमा सहयोगहरू परिवर्तन बढ्न सक्छ, जसका कारणले मजबुत योगहरू रहेका छन्। गोचर विशेष परिणामहरू सिक्ने अवसरहरू तपाईँको लागि प्राप्त हुन सक्छ। बुध ग्रहको अशुभ प्रभाव गर्नका लागि, कम गर्नका लागि गाईलाई चाराहरू खुवाउनु होला। अब असार 13 गतेबाट बुध तपाईँको अष्टम भावमा वक्री हुँदैछन्। त्यो कारणले के हुन्छ त यो बेलामा चाहिँ तपाईँको लागि 2083 साल असार महिनामा हामीले विशेष गरेर ग्रहको परिवर्तन छ। यस समयमा चाहिँ तपाईँको सप्तम भावमा सप्तमेश को पनि समय हुन्। बुध ग्रह अष्टम भावमा आकस्मिक घटना, लामो आयु र चुनौती, कमजोरीहरू यसमा रहँदाखेरि चाहिँ बुध ग्रहले चाहिँ तपाईँको घर परिवारमा पुनः दृष्टि रहेको छ र वित्तीय क्षेत्रलाई बेहतर बनाउन सक्छन्, धन सम्पत्ति राम्रो बनाउन सक्छन् र अधिक स्पष्ट रूपमा अगाडि बढाउन सक्छन्। खास गरेर जीवनशैली, खानपिन, डाइट बदलावहरू तपाईँको जीवनमा केही भित्रबाट आन्तरिक शक्तिबाट तपाईँको लागि मजबुत रहन सक्ने कदमहरू उठाउन सकिने योगहरू छन् र अहङ्कारबाट पर रहनुहोला। पार्टनर बिचमा शुभ योगहरू देखिएका छन्, त्यसका कारणले पार्टनरको ख्याल गर्नुहोला र रुटिन आफ्नो रेगुलर गर्नुहोला र यसले चाहिँ तपाईँको लागि एकदमै राम्रो छ। किन्नरहरूसँग हरियो चुडीहरू लिएर भेट गरिदिनु भयो भने राम्रो हुन्छ र भगवान श्री गणेशको पूजा गर्नुभयो भने तपाईँको लागि 2083 साल यो असार महिनाभरि एकदमै राम्रो रहन्छ धनु राशिका व्यक्तिहरूका लागि। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को राशिमा प्रवेश गर्नेछु। हजुरहरूसँगै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी, सबैको राम्रो होस् भनेर अब हामी अर्को राशिमा म मकर राशि लिएर आउनेछु। मकर राशिको बारेमा चर्चा गरिने।